नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म तपाईँको अर्ग्यानिक ब्लगर मुकेश राई। आज चाहिँ म तपाईँहरूलाई दुईटै चिज मात्रै देखाउँछु, तर एकदमै भन्दा पनि एकदमै जरुरी जो हामीलाई थाहा हुनुपर्ने। हामी दार्जिलिङवासीले त प्रायः यो नाम सुनिरहेको हो, तपाईँले फोटोमा पनि देखिसक्नुभयो होला, कतिजनाले त चिनी पनि सक्नुभयो होला। तर अब जो टाढोबाट हुनुहुन्छ, जो चाहिँ नाम मात्रै सुनेको छ उहाँहरूको लागि, अनि जो दार्जिलिङबाटै हुनुहुन्छ तर अब नाम मात्रै सुनेको छ, त्यसको कथाको बारेमा, इतिहासको बारेमा थाहा छैन भने तपाईँहरूले पनि हेर्नु जरुरी छ यो फोटो। कुरा के हो भने यो जो मैले यो घन्टी देखाइरहेको छु, यो चाहिँ हाम्रो एकदमै दार्जिलिङको प्रख्यात, तपाईँले सुन्नुभएको होला, धीरधाम मन्दिर भन्छ, जहाँ चाहिँ अब शिव मन्दिर पनि हो एउटा है। धीरधाम मन्दिरको यो घन्टी हो। अनि धीरधाम मन्दिर कहिले बनियो, कुन सालमा बनियो, कसले बनायो है, कसले डिजाइन गरेको थियो, त्यो त अब प्राय कम्ती मान्छेलाई मात्रै थाहा छ होइन, हामीलाई थाहा थिएन पहिला, मलाई पनि। त्यसले गर्दा मैले सोचेँ यो त हाम्रो एकदमै अब दार्जिलिङको एकदमै प्रख्यात ठाउँ हो धीरधाम मन्दिर। अनि अर्को चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु हिलकार्ट रोड, अहिले देखाउँछु। यो दुईवटा चिज चाहिँ हाम्रो दार्जिलिङमा एकदमै भन्दा पनि एकदमै प्रख्यात छ। त्यसले गर्दा हामीलाई थाहा हुनुपर्छ यसको डिजाइन कसले गर्यो है, कसले बनायो, निर्माण कसले गर्यो, कुन सालमा गर्यो। तपाईँहरूले धीरधाम मन्दिर भनेर त सबैले सुनेको हो, मैले पनि सुनेको हो, तर यसको बारेमा हामीलाई थाहा छैन नि त। त्यसले गर्दा मैले सोचेँ अब म जस्तो धेरै छ जो चाहिँ अब यसको इतिहास थाहा छैन, सबैजनालाई सार्वजनिक गर्नु पर्यो भनेर चाहिँ यो भिडियो बनाएको हो। तपाईँले एकछिन हेरिदिनुहोस् है, ज्यादा लामो छैन। यो घन्टी देखिहाल्नुभयो, धेरै भन्दा पनि धेरै पुरानो घन्टी रहेछ यो। हामीले यसो हेर्दा घन्टी देख्छौँ है, तर अब हरेक चिजको हाम्रो दार्जिलिङमा चाहिँ एउटा तथ्य छ क्या, कहानी लुकेको रहेछ हाम्रो। अब पल्ट्याउँदै गयो भने थाहा लाग्दो रहेछ। बिस्तारै बिस्तारै हजुरहरूलाई म देखाउँदै जान्छु। हजुरहरूले मेरो साथ चाहिँ नछोड्नु होला, हमेसा मसँगै बसिदिनु होला। आउँदो दिनहरूमा धेरै रोचक रोचक तथ्यहरू हजुर सामु ल्याउने छु। अब धेरै नगरिकन यसको बारेमा भनौँ है, यो चाहिँ हाम्रो एकदमै हामीले अब स्वस्थ मनले भनौँ, सफा मनले हेर्नुपर्ने भिडियो हो यो। हाम्रो धीरधाम मन्दिर अब कसले चाहिँ चिन्दैन र है, उहाँ त्यहाँको त्यो मन्दिरको घन्टी रहेछ यो। अनि म तपाईँहरूलाई धीरधाम मन्दिर पनि देखाउँछु, अनि त्यसको सानो छोटकरी इतिहास देखाउँछु है। यो हेर्नुहोस्, यो देख्नुभयो होला तपाईँहरूले, धीरधाम मन्दिर त देखेकै हो है। सबैजनाले एकपल्ट दुई हात जोडेर नमन गर्नुहोस् मसँग। कति सुन्दर छ हेर्नुहोस् न। अब यो धीरधाम मन्दिर कुन सालमा बनिएको रहेछ, अनि कसले डिजाइन गरेको रहेछ, अनि कसले मर्मत गरेको रहेछ, यो तिनटै चिज देखाउँछु तपाईँहरूलाई। धेरै जानकारीमूलक भिडियो हो यो, हेर्नुहोस् है। इतिहास देखाउँछु म तपाईँहरूलाई। यो हेर्नुहोस् त, धीरधाम मन्दिरको संक्षिप्त इतिहास भनेर माथि लेखिरहेछ, म पढेर पनि सुनाइदिन्छु। धीरधाम मन्दिर सन् 1838मा निर्मित शिव मन्दिर हो। अब देखिहाल्नुभयो, हाम्रो धीरधाम मन्दिरको स्थापना चाहिँ 1838मा भएको रहेछ। अब यो हामीलाई थाहा भयो होइन, तपाईँहरू सँगसँगै मलाई पनि थाहा भयो। यो दार्जिलिङ रेलवे स्टेसन नजिकै अवस्थित छ। अब तपाईँहरूले त्यो ठाउँ त देखेकै छ, र पनि अब यहाँ बताइदिएको छ, जो टाढोबाट हुनुहुन्छ तपाईँहरूले नाम मात्रै सुनेको छ, अब त्यस्तो छ भने तपाईँहरूले देखिहाल्नुभयो यो 1838मा बनिएको हो। अनि जो दार्जिलिङ रेलवे स्टेसन छ त्यसको नजिकै छ, तपाईँले आएर देख्नु पनि सक्नुहुन्छ। मन्दिरको डिजाइन वास्तुविद बेगराज शाक्यले गरेका थिए। अब यो जो मन्दिर छ धीरधामको मन्दिर, त्यो मन्दिरको डिजाइन चाहिँ हाम्रो वास्तविक बेगराज शाक्यले गरेको थिएछ। अब हेर्नुहोस्, हामीलाई यस्तो कुराहरू कहाँ थाहा थियो त पहिला? थाहा थियो साथीहरू भन्नुहोस् त? थिएन नि। अब यसको जो अब सबै पढेर सुनाउँछु म तपाईँहरूलाई है। मन्दिरको डिजाइन वास्तविक बेगराज शाक्यले गरेका थिए भने राई साहेब पूर्णबहादुर प्रधानले यसको निर्माण गरेको थिएछ। हाम्रो धीरधाम मन्दिरको निर्माण गर्ने चाहिँ को हुनुहुँदो रहेछ? साहेब पूर्णबहादुर प्रधान उहाँले गर्नुभएको थिएछ। कुन सालमा गरेको थियो? 1838मा। देख्नुभयो होला। प्रधानलाई राई साहेब भनेर सम्बोधन गरेको थियो, किनभने राई साहेब तत्कालीन भारतको भाइसरोय दिएको उपाधि थियो। अब यो चाहिँ उपाधि थिएछ उहाँको, राई साहेब भनेर बोलाउँथ्यो। यो चाहिँ अब एउटा हाम्रो भारतको भाइसरोय भन्ने हामीले सुनेको नि है, त्यो त्यहाँबाट चाहिँ उहाँले पाएको उपाधि थिएछ यो। त्यसले गर्दा उहाँलाई राई साहेब राई साहेब भनेर भन्नुहुन्थेछ। तर उहाँको नाम चाहिँ, खास नाम चाहिँ उसको नाम चाहिँ थिएछ पूर्णबहादुर प्रधान। सन् 1836मा उनलाई यो उपाधि प्रदान गरिएको थियो। उहाँले यो उपाधि चाहिँ 1836मा पाएका थिएछ। राई साहेब नेपालको काठमाडौँको पशुपतिनाथ मन्दिरको प्रतिकृत बनाउन चाहन्थे। बुझिहाल्नुभयो होला है, उहाँले चाहिँ हाम्रो यो ठाउँलाई चाहिँ नेपालको काठमाडौँको पशुपतिनाथ मन्दिरको प्रतिकृत बनाउन चाहन्थेछ। यहाँ तल देखिहाल्नुभयो धीरधाम मन्दिर 1838 दार्जिलिङ भनेर। यो थियो हाम्रो धीरधाम मन्दिरको सानो इतिहास। अब हामीलाई थाहा भयो, तपाईँहरूलाई कसैले सोध्यो भने धीरधाम मन्दिर कहिले बनाएको भने तपाईँले ठक्क भन्नु सक्नुहुन्छ 1838मा नानी भनेर कसैलाई पनि भन्नु सक्नुहुन्छ। अनि कसले बनाएको थियो भनेर भने अब डिजाइन गर्ने चाहिँ पहिला को थियो भने चाहिँ अब तपाईँले डिजाइन गर्नेको नाम चाहिँ अब बेगराज शाक्य भनिहाल्यो होइन। अनि जसले यो निर्माण गरेको थियो उहाँ चाहिँ अब राई साहेब चाहिँ उहाँको उपाधि हो अनि उहाँको नाम चाहिँ पूर्णबहादुर प्रधान थिएछ। यति त हामी भन्नु सक्छौँ नि आफ्नो पिँढीहरूलाई होइन, आफ्नो जो आउँदो जेनेरेसनहरूलाई। यो थियो एउटा। अनि अर्को छ तपाईँहरूलाई देखाउँदैछु म। यो हेर्नुहोस् न कति मर्मदायक मायालाग्दो फोटो छ हौ साथीहरू। यसको पनि एउटा इतिहास रहेछ। यो चाहिँ हिलकार्ट रोड हो। अनि यहाँ तल लेखिरहेछ सन् 1936मा गोरु गाडीमा सामानहरू लिएर चोक बजारतिर जाँदै गरेको अरे। यो चाहिँ 1936मा चाहिँ गोरु गाडीमा चाहिँ सामान हालेर हाम्रो यो पुर्खा जो हुनुहुन्छ उहाँ चाहिँ हाम्रो चोक बजारतिर जाँदै गरेको हुनुहुँदो रहेछ। अनि यो जो हिलकार्ट रोड छ, यो हिलकार्ट रोड चाहिँ किन भन्यो भन्दाखेरि चाहिँ अब हामीलाई त थाहा छैन होइन, तपाईँहरूलाई पनि थाहा छैन होला। जो अब यसमा अब रुचि राख्नुहुन्छ यस्तो इतिहासमा उहाँलाई त थाहा होला, तर प्रायः जस्तो मान्छेलाई थाहा छैन। हिलकार्ट रोड चाहिँ किन भनेछ भने त्यसको पनि सानो इतिहास देखाउँछु म, हेर्नुहोस् है। सिलगढीबाट दार्जिलिङतर्फको सडकलाई हिलकार्ट रोड भनिन्छ। त्यो सबैलाई थाहा छ होइन, हिलकार्ट रोड त केलाई भन्छ भनेर। किनभने पश्चिमाहरू आउनु अघि, पश्चिमा भन्नु मतलब जो गोराहरू थियो उहाँहरू आउनु अघि त्यहाँ पिच भएका सडकहरू थिएनन्। गोरा आउनुभन्दा अगाडि हाम्रो दार्जिलिङमा पिच रोड चाहिँ थिएन रहेछ र यातायातको एकमात्र माध्यम बेलगाडी थियो। अब हाम्रो त्यति बेला त गाडी अब रोड पनि थिएन है, एक त त्यति बेला अब गाडीहरू पनि त्यति थिएन होला। अब एकदमै अब गाडी चल्ने भनेको चाहिँ अब एक सामानहरू यताउति लाने भनेको चाहिँ बेलगाडी थिएछ, त्यसैले हिलकार्ट रोडको नाम हो। अब जो हाम्रो हिलकार्ट रोडको नाम चाहिँ कसरी भएछ भन्दाखेरि अब पहिला रोड नबनिँदाखेरि चाहिँ सामानहरू चाहिँ अब बेलगाडीतिर लान्थेछ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो हिलकार्ट रोडको नाम बसेको रहेछ। यो अब तस्बिर जो मैले फोटो देखाएँ तपाईँहरूलाई, यो फोटोको इयर चाहिँ यहाँ हेर्नुभयो 1936, तपाईँले यहाँ पनि लेखिरहेछ। यो रहेछ साथीहरू हाम्रो धीरधाम मन्दिर अनि हिलकार्ट रोडको सानो संक्षिप्त इतिहास। हजुरहरूलाई कस्तो के लाग्यो तपाईँहरूले कमेन्टमा भन्नुहोस् ल सबैजनाले। अनि भिडियो वाकैमा तपाईँहरूलाई एकदम अब जानकारीमूलक लाग्यो भने तपाईँहरूले साथीहरूलाई सेयर गरिदिनुहोस्। अनि मेरो भिडियोहरू अरू पनि हेर्नु चाहनुहुन्छ या भिडियो मनपर्छ भने तपाईँहरूले मलाई युट्युबमा सब्सक्राइब गरिदिनुहोस् अनि फेसबुकमा फलो गरिदिनुहोस् है। सबैजनालाई धेरै धेरै धन्यवाद।